प्रभा। समय ईस्वी सम्वत 50, विक्रम सम्वत 106। साकेत अयोध्या कहिले कुनै राजाको मुख्य राजधानी बनेन। बुद्धका समकालीन कोसल राज प्रसेनजितको यहाँ एउटा राजमहल जरुर थियो, तर राजधानी चाहिँ त्यहाँबाट 6 योजन टाढाको श्रावस्ती सहेत महेत भन्ने ठाउँमा थियो। प्रसेनजितका ज्वाइँ अजातशत्रुले कोसलको स्वतन्त्रताको अपहरण गरे। त्यही बेला श्रावस्तीको सौभाग्य पनि लुटियो। सरयू नदीका तटमा अवस्थित साकेत पहिलेदेखि नै जलमार्गको व्यापारमा मात्र होइन, स्थलमार्गको व्यापारको पनि केन्द्र थियो। पूर्व प्राचीदेखि उत्तरापथ पन्जाबको व्यापारिक मार्गमा रहेको हुँदा यो व्यापारको केन्द्र बनेको थियो। यस्तो अवसर यसले लामो समय पाइरह्यो। विष्णुगुप्त चाणक्यका शिष्य चन्द्रगुप्त मौर्यले मगध राज्यलाई पहिले तक्षशिलासम्म अनि फेरि यवनराज शैलाक्ष शैलुकसलाई पराजित गरेर हिन्दुकुश पर्वतमाला अफगानिस्तानदेखि निकै पश्चिम हिरात र आमु दरियासम्म विस्तार गरे। चन्द्रगुप्त र उनको मौर्य वंशका शासनकालमा पनि साकेत एउटा व्यापारिक केन्द्रभन्दा माथि उठ्न सकेन। मौर्य वंशको ध्वंसक सेनापति पुष्यमित्रले पहिलोपटक साकेतलाई राजधानीको गौरव प्रदान गरे, तर त्यो पनि पाटलिपुत्र प्रधानतालाई मासेर चाहिँ होइन। पुष्यमित्र वा उसका शुङ्ग वंशको शासनकालमा रामायण लेखेर वाल्मीकिले अयोध्याको प्रचार गराए। यसमा त कुनै शङ्कै छैन कि अश्वघोषले वाल्मीकिले लेखेका रामायणको मधुर काव्यको रसस्वादन गरेका थिए। यदि वाल्मीकि शुङ्ग वंशका आश्रित कवि हुन् भने पनि कुनै आश्चर्य मान्नु पर्दैन, किनकि जसरी कालिदास चन्द्रगुप्तले विक्रमादित्यको आश्रित भएर रघुवंशको रघु र कुमार सम्भवको कुमारका नाममा पिता पुत्र चन्द्रगुप्त, विक्रमादित्य र कुमारगुप्तको प्रशंसा गरे, त्यसै गरी वाल्मीकिले पनि शुङ्ग वंशका राजधानीको महिमा बढाउनकै लागि जातकहरूका दशरथको राजधानी वारायणीबाट फेरेर साकेत या अयोध्या बनाइदिएर अनि रामका रूपमा शुङ्ग सम्राट पुष्यमित्र वा अग्निमित्रको प्रशंसा गरेका भए पनि आश्चर्य मान्नु पर्दैन। सेनापति पुष्यमित्रले आफ्ना स्वामीको हत्या गरेर पनि सारा मौर्य साम्राज्यलाई हत्याउन चाहिँ सकेनन्। पन्जाब सबै यवन राजा मिनान्दरका हातमा गयो। एकपटक त उसले साकेतलाई पनि घेरिसकेको थियो, जस्तो कि पुष्यमित्रका पुरोहित ब्राह्मण पतञ्जलिले लेखेका छन्। यसबाट पुष्यमित्रको शासनकालका प्रारम्भिक दिनहरूमा पनि साकेतको खास महत्त्व थियो भन्ने पनि थाहा पाइन्छ र पतञ्जलि अनि पुष्यमित्रका समयमा अयोध्या नबनेर साकेत नै यस नगरको नाम थियो भन्ने पनि थाहा पाइन्छ। पुष्यमित्र, पतञ्जलि र मिनान्दरको समयभन्दा 200 वर्षपछि पनि साकेतमा ठूला ठूला सेठ र व्यापारीहरू बस्ने गरेको देखिन्छ। लक्ष्मीको निवास भए तापनि सरस्वतीको पनि थोर बहुत कदर थियो। फेरि धर्म तथा ब्राह्मणहरूको चिनीमा कमिला झैँ उपस्थिति पनि हुने नै भयो। यिनै ब्राह्मणहरूमध्ये एउटा धन र विद्याले सम्पन्न कुल थियो, जसका स्वामीको नाम त समयले ख्याल राखेन, तर स्वामिनीको नाम चाहिँ उसका छोराले अमर बनाइदियो। ब्राह्मणीको नाम थियो सुवर्णाक्षी। तिनका आँखा पहेँला निला हुनु सामान्य जस्तै थियो र पहेँला आँखा हुनुलाई कसैले दोष ठान्दैनथ्यो। ब्राह्मणी सुवर्णाक्षीको एउटा छोरो उनका जस्तै पहेँला आँखा, पहेँला कपाल र गोरो वर्णको थियो। 2। वसन्त ऋतुको समय थियो। आँपका मञ्जरीले चारैतिर सुगन्ध फैलाइरहेका थिए। वृक्षहरूले पुराना पात त्यागेर नयाँ पात धारण गरेका थिए। आज चैत्र शुक्ल नवमी तिथिको दिन थियो। साकेतका नरनारीहरू पौडीका लागि सरयू नदीका तटमा भेला भएका थिए। पौडी खेलेरै साकेतवासीहरू वसन्तोत्सव मनाउने गर्थे। पौडी खेल्न युवा युवती दुवै नाङ्गै भएर भाग लिन्थे एउटा घाटमा। तरुणीहरूमा कति कपुर जस्ता सेता यवनी युनानी महिलाहरू थिए। तिनका शरीर यवन मूर्तिकारले बनाएका अनुपम सङ्गमर्मरका मूर्ति जस्ता थिए। शरीरमाथि शिरमा तिनका पहेँला र फुस्रा केश राशि झनै सुन्दर देखिन्थे। कति त निला या पहेँला कपाल भएका सुवर्णाक्षी ब्राह्मण कुमारीहरू पनि थिए, जो सुन्दरतामा यवनी सुन्दरीहरूभन्दा कम थिएनन्। कति कालो कपाल भएका गोदुम वर्णका वैश्य तरुणीहरू पनि थिए, जसको अचिर स्थायी मादक तारुण्य पनि कम आकर्षक थिएन। आज सरयुका तटमा साकेतमा कुना कुनाबाट कौमार्य रूपराशि एकत्रित भएको थियो। तरुणीहरू जस्तै विभिन्न कुलका तरुण युवाहरू पनि वस्त्र उतारेर नदीमा हाम फाल्न तयार देखिन्थे। उनीहरूका व्यायामले पुष्ट परिमण्डल सुन्दर शरीर कपुरदेखि गोदुमसम्मका वर्णका थिए। तिनको कपाल, मुख, नाकमा खास खास कुलको छाप देखिन्थ्यो। तरुण तरुणीहरूका सौन्दर्यको परख गर्ने आजको उत्सवभन्दा अर्को अवसर मिल्न सक्दैनथ्यो। हरेक वर्ष यस महोत्सवमा कति स्वयंवरहरू सम्पन्न हुन्थे। बाबुआमाहरू नै स्वयंवरका लागि आफ्ना छोराछोरीलाई हौस्याउँथे। त्यसो गर्नु त्यति बेलाको शिष्टाचार थियो। नाउबाट सरयू पुगेर पौडीका लागि तरुण तरुणीहरूले नदीमा हाम फाले। सरयुको निलो पानीमा कोही आफ्ना सुनौला, पहेँला, फुस्रा वा राता स्तनहरू प्रदर्शित गर्दै र कोही आफ्ना निला काला कपाललाई निलो दहमा एकाकार तुल्याउँदै दुवै हातले पानीलाई पन्छाउँदै अगाडि बढ्दै थिए। उनीहरूको छेउछाउमा साना साना नाउहरू पनि चल्दै थिए। नाउमा बसेकाहरू पौडीबाज तरुण तरुणीहरूलाई प्रोत्साहित गर्थे भने थाक्ने जतिलाई तानेर नाउमा पनि राख्दै हुन्थे।
हजारौं प्रतिस्पर्धीहरूमा केहीले हार्नु त स्वाभाविकै थियो। सबै पौडीबाजहरू अगाडि बढ्न हरसम्भव प्रयास गरिरहेका थिए। तटमा पुग्न एक चौथाइ मात्र बाँकी रहेका बेला पछिल्तिरबाट अघि बढ्दै गरेका कपालहरूमा एउटा पिङ्गल थियो, अर्को चाहिँ पहेँलो सेतो थियो। तटमा पुग्नै लाग्दा उनीहरूको गति झन् तीव्र हुँदै थियो। नाउमा सवार भएकाहरू सास रोकेर तिनलाई हेर्न थाले। उनीहरूले दुई पिङ्गल र पाण्डु श्वेत सबैभन्दा अगाडि एउटै पङ्क्तिमा जाँदै गरेको देखे। तट अरू नजिक आइपुग्यो। मानिसहरूलाई ती दुईमध्ये एउटा अगाडि बढ्ला भन्ने आशा थियो, तर दुवै एउटै पङ्क्तिमा थिए। सायद नौकामा रहेकाहरूमध्ये कसैले उनीहरूलाई एक अर्कालाई उछिनेर अगाडि बढ्न भन्दै गरेको पनि सुने। दुवैजना एकैसाथ किनारमा पुगे। तिनमा एउटा तरुण थियो, अर्की तरुणी थिए। मानिसहरूले हर्षध्वनि गरे। दुवैले लुगा लगाए। खुल्ला पाल्कीहरूमा उनीहरूको सवारी चलाइयो। दर्शकहरूले फूलको वर्षा गरे। तरुण तरुणी एक अर्कालाई नजिकबाट हेरिरहेका थिए। मानिसहरू उनीहरूको पौडिने कलाको मात्र होइन, सौन्दर्यको पनि प्रशंसा गरिरहेका थिए। कसैले सोध्यो, कुमारीलाई त म चिन्छु, तर त्यो तरुण चाहिँ को हो सौम्य? सुवर्णाक्षी पुत्र अश्वघोषको नाम सुनेका छैनौ र? छैन नि, म त आफ्ना पुरोहितका कुललाई मात्र जान्दछु। हामी व्यापारीलाई त्यति धेरै जान्ने फुर्सद नै कहाँ हुन्छ र? तेस्रो व्यक्तिले भन्यो, अरे अश्वघोषका विद्याको ख्याति त साकेतभन्दा धेरै टाढा टाढासम्म फैलिएको छ। यी सारा वेद र सारा विद्यामा पारङ्गत पो छन् त। पहिलो व्यक्तिले भन्यो, तर यी त 24 वर्षभन्दा माथिका होइनन् जस्ता देखिन्छन् त। तेस्रो, अँ, यही उमेरमा त मानिसहरू यिनका कविता मग्न भएर पढ्छन् सुन्छन्। दोस्रो, ए, यी तिनै अश्वघोष हुन् जसका प्रेम गीत हाम्रा तरुण तरुणीका जिब्रामा झुन्डिएका छन्। तेस्रो, हो, यिनै अश्वघोष हुन्। अनि कुमारीको नाम चाहिँ के रहेछ सौम्य? पहिलो, साकेतमा हाम्रा यवनकुल प्रमुख तथा कोसलका विख्यात व्यापारी दत्तमित्रकी छोरी प्रभा। दोस्रो, त्यसैले पो, नत्र यस्तो सुन्दरता अरूहरूमा कमै मात्र पाइन्छ। हेर्दा शरीर कति कोमल देखिन्छ, तर पौडिनमा कति दृढ। पहिलो, यिनका बाबुआमा दुवै स्वस्थ र बलिष्ठ छन्। नगरोद्यानमा विशेष सम्मान प्रकट गर्दै मानिसहरूलाई यी दुवै पौडीबाजहरूको परिचय दियो अनि लजालु किसिमका शिर निहुराएका यी दुवैले पनि आपसमा परिचय गरे। 3। साकेतको पुष्प उद्यान सेनापति पुष्यमित्रका शासनको स्मारक थियो। सेनापतिले यसको निर्माणमा धेरै धन र श्रम लगाएका थिए। यद्यपि अब न पुष्यमित्रका वंशको शासन थियो, न साकेत दोस्रो श्रेणीकै भए पनि राजधानी नै थियो। तापनि नैगम नगरसभाले साकेतको अतीतको गौरव सम्झेर यसलाई त्यसरी नै सुरक्षित राखेको थियो जसरी यो 200 वर्ष अगाडि पुष्यमित्रको शासनकालमा थियो। बगैँचाका बीचमा एउटा सुन्दर पुष्करिणी थियो। त्यसको निलो जलमा पद्म, सरोज, पुण्डरीक आदि नाना वर्णका कमल फुलिरहेका थिए भने हाँसका जोडी तैरिरहेका थिए। चारैतिर सेता ढुङ्गाका घाट थिए। घाटका खुड्किलाहरू स्फटिक झैँ चम्किएका थिए। सरोवरका किनारमा हरियो दुबो मौलाएको थियो अनि फेरि कतै गुलाब, जुही, बेली आदि फुलका क्यारीहरू थिए अनि कतै तमाल, बकुल, अशोकका रुखहरूको छाया त कतै लता गुल्मले घेरिएका ढुङ्गा ओछ्याइएका साना ठुला लतागृहहरू थिए। कतै कुमार कुमारीहरूका खेल मैदान पनि थिए। उद्यानमा कति ढुङ्गा, माटो र हरित वनस्पतिले आच्छादित रम्य क्रीडा पर्वतहरू थिए। कतै कतै जलयन्त्र, फोहरा पानीका सिर्का फ्याँकेर वर्षाको अभिनय गरिरहेका थिए। मध्याह्नपछि प्राय एक लतागृह नजिकै साकेतका तरुण तरुणीहरूको भिड देखिन्थ्यो। यो भिड त्यस्ता युवा युवतीको हुन्थ्यो जसले भित्र ठाउँ पाउँदैनथे। आज पनि त्यहाँ भिड थियो, तर चारैतिर चकमन्नताका साथ सबैको ध्यान लतागृहतिरै थियो। अनि भित्र भित्र ढुङ्गा ओछ्याएका ठाउँमा त्यही तरुण छ जसले एक महिना अगाडि पौडीमा विजय प्राप्त गर्न अस्वीकार गरेको थियो। उसका शरीरमा चिल्लो पातको रेशमको पहिरन छ। उसका लामा पहेँला केशराशि शिरमाथि जुरो पारेर बाँधिएको छ। उसका हातमा मुख र वीणा छ, जसमा तरुणका औँलाहरू अप्रयास नै चलिरहेका छन्। त्यसबाट इच्छाअनुसारको स्वर गुन्जिँदैछ। तरुण अर्धमुदित नेत्रका साथ लयमा तल्लीन भएर अरूका होइन आफैले लेखेका गीत गाइरहेको छ। उसले भर्खर वसन्त कोकिला गीत संस्कृतमा गाइसक्यो। संस्कृतपछि अब प्राकृत गीत गाउनु आवश्यक छ, किनकि कवि गायकलाई थाहा छ उसका श्रोताहरूमा प्राकृत प्रेमीहरू बढी छन्। कविले आफ्नो भर्खरै लेखिएको नवनिर्मित रचना उर्वशी वियोग सुनायो। उर्वशीले छोडेर गई र पुरुरवा अप्सरा, पानीमा हिँड्ने केटी अप्सरा भन्दै उर्वशीलाई सम्बोधन गर्दै पर्वत, सरिता, वन, गुल्म आदिमा खोज्दै भौतारिन्छ। उसले उर्वशीलाई भेटाउँदैन, तर उसका शब्दहरू यसले हावामा भेटाउँछ। पुरुरवाका आँसुका गीत गाउँदै गरेका बखत गायकका आँखामा समेत आँसु टप्किन्छन् अनि यस दृश्य र गायनबाट श्रोता मण्डलीका आँखामा पनि आँसु भरिन्छन्। सङ्गीतको समाप्तिपछि मानिसहरू एक एक गर्दै हिँड्न थाले। अश्वघोष जब बाहिर निस्के तब केही तरुण तरुणीहरूले उनलाई घेरिहाले। त्यस समूहमा सुन्निएका राता आँखा लिएर प्रभा पनि उभिएकी थिए। एउटा तरुणले अगाडि आएर भन्यो, महाकवि, महाकवि, म त कवि होइन सौम्य। मलाई आफ्नो श्रद्धा अनुसार भन्न दिनुहोस् कवि। साकेतका हामी यवनहरूको एउटा सानो नाट्यशाला छ। नृत्यका लागि? मलाई पनि नृत्यमा रुचि छ। नृत्यका लागि मात्र होइन, त्यसमा हामी अभिनय पनि गर्छौँ। अभिनय? हो, यवन रीतिको अभिनय एक विशेष किसिमको हुन्छ कवि, जसमा अलग अलग समय र स्थानका परिचायकका रूपमा ठूला ठूला चित्रपट हुन्छन् र सबै घटनाहरूलाई वास्तविक रूपमा देखाउने कोसिस गरिन्छ। मलाई निकै अफसोस छ सौम्य, साकेतमा जन्मिएर पनि मैले आजसम्म अभिनय देखेको छैन। हाम्रो अभिनयका दर्शक यहाँका यवन परिवार र केही इष्टमित्र मात्रै छन्। त्यसैले धेरै साकेतवासी यवन अभिनय नाटक भन्नुपर्छ सौम्य। हो, यवन नाटक। आज हामी एउटा नाटक देखाउँदैछौँ। तपाईँले पनि त्यो नाटक हेर्नुभयो हुन्थ्यो भन्ने हाम्रो इच्छा छ। खुसी साथ, यो त तपाईँ मित्रहरूको ममाथि ठुलो अनुग्रह हो। अश्वघोष उनीहरूसँगै गए। नाट्यशालामा रङ्गमञ्च नजिकै उनलाई राखियो। कुनै दुखान्त यवन युनानी नाटकको अभिनय थियो। त्यो प्राकृत भाषामा थियो। यवन कुलपुत्र र कुलपुत्रीहरू हरेकको अभिनय थियो। अभिनेता तथा अभिनेत्रीहरूको पोसाक यवन देशीहरूकै जस्तो थियो। भिन्न भिन्न दृश्यका चित्रपट पनि यवन रीतिकै अनुसारका थिए। नायिका बनेकी थिए प्रभा, अश्वघोषकी परिचित। उसको अभिनय कौशल देखेर उनी मुग्ध भए। नाटकका बीचमा एक उचित अवसर पाएर एक पूर्व परिचित यवन तरुणले उर्वशी वियोग गाउन अनुरोध गर्यो। अश्वघोष कुनै हिचकिचाहट बिना वीणा लिएर रङ्गमञ्चमा पुगे। फेरि उनी आफ्ना गीतबाट आफै रोए अनि अरूलाई पनि रुवाए। त्यसबेला उनको एक नजर प्रभाका भिजेका आँखामा परेको थियो। नाटकको समाप्तिपछि नेपथ्यमा सबै कलाकार कुमार कुमारीहरूको परिचय कविसँग गराइयो। अश्वघोषले भने, साकेतमै रहँदा रहँदै पनि म यस अनुपम कलाका विषयमा अनभिज्ञ रहेँ। तपाईँ मित्रहरूप्रति म कृतज्ञ छु, किनकि तपाईँहरूले मलाई एक अज्ञात प्रभालोकको दर्शन गराउनुभयो। प्रभालोक भन्दै गर्दा केही तरुणीहरू प्रभातिर हेरेर मुस्कुराए। अश्वघोषले फेरि भने, मेरा मनमा एउटा कुरा आइरहेको छ। तपाईँहरूले जसरी यवन नाटकलाई प्राकृत भाषामा रूपान्तरण गरेर आज देखाउनु भयो, त्यसरी हामीले आफ्ना देशका कथाहरू बटुलेर राम्रा नाटक तयार पार्न सक्छौँ। हामीलाई पनि विश्वास छ कवि, यदि तपाईँले चाहनुभयो भने मूल यवन नाटकभन्दा पनि राम्रा नाटक तयार गर्न सक्नुहुन्छ। यसो नभन्न सौम्य, यवन नाटककारहरूको म शिष्य मात्रै बन्न सक्छु। ल त्यसो भए म उर्वशी वियोगमा एउटा नाटक लेखौँ त। हामी त्यसको अभिनय गर्न तयार छौँ, तर सँगसँगै पुरुरवाको अभिनय चाहिँ तपाईँ आफैले गर्नुपर्छ नि। मलाई आपत्ति छैन र मलाई लाग्छ अलिअलि अभ्यास गरे भने त्यति नराम्रो गर्दिनँ होला। हामी चित्रपट पनि तयार गराउँछौँ। चित्रपटमा हामीले पुरुरवाको देशका दृश्यमा अङ्कित गर्नुपर्छ। म पनि केही चित्र कोर्छु, अवसर पाउँदा म त्यसमा केही मद्दत गर्छु। तपाईँका आदेशअनुसार दृश्यहरू अङ्कित गर्नु राम्रो हुन्छ, पात्रहरूको वेशभूषाको निर्देशन पनि। सौम्य, तिमीले नै दिनु पर्ला। अनि पात्र? पात्र त सौम्य, अहिले नै सबै भन्न सकिन्न। तिनीहरूको सङ्ख्या कम नै हुनुपर्छ। कति राख्नुपर्छ त? 16देखि 20सम्म हामी सजिलै तयार पार्न सक्छौँ। म 16 जनासम्म नै राख्ने कोसिस गर्छु। पुरुरवा त सौम्य तपाईँले नै बन्नुपर्छ। उर्वशीका लागि हाम्री प्रभालाई राख्दा कस्तो होला? आज तपाईँले उनको अभिनय पनि हेरिहाल्नु भएको छ। मेरा अभ्यस्त भइसकेका आँखाले त उनमा केही खोट देखेन। त्यसो भए प्रभाले नै उर्वशी बन्नुपर्छ। हाम्रा मण्डलीमा जुन कामको जिम्मा जसलाई दिइन्छ उसले नाइ भन्न मिल्दैन। प्रभाका आँखा केही सङ्कुचित हुन खोज्दै थिए, तर प्रमुख तरुणले कि कसो प्रभा भनेर सोधेकाले एकछिन दुविधामा परे पनि उसले हुन्छ भनिदिए। 4। अश्वघोषले प्रमुख युवा तरुण बुद्धप्रियसँग यवन नाटकका केही प्राकृत रूपान्तरणहरू पढे अनि उनीहरूका स्थान सङ्केतका बारेमा पनि कुराकानी गरे। नाटकका चित्रपटहरूको नाम उनले यवन युनानी कलाको स्मरणका रूपमा यवनिका राखे। नाटक संस्कृत प्राकृत दुवै भाषा र गद्य पद्य दुवै शैलीमा लेखे। त्यस समयको प्राकृत संस्कृतमा यति नजिक थियो कि सम्भ्रान्त परिवारका मानिस त्यसलाई सजिलै बुझ्न सक्थे। यो उर्वशी वियोग नै प्रथम भारतीय नाटक थियो अनि प्रथम नाटककार नै अश्वघोष थिए। कविको यो पहिलो प्रयास थियो, तापनि त्यो उनका राष्ट्रपाल, सारीपुत्र आदि नाटकभन्दा कम सुन्दर थिएन। रङको तयारी र अभिनयका अभ्यासका तरुण कविले खान पिउन नै बिर्सिसकेका थिए। यसलाई उनी जीवनको सुन्दरतम घडी सम्झन्थे। दिनौँ घन्टौँसम्म उनी र प्रभा सँगै तयारी गर्थे। पौडी प्रतियोगिताका समयमा उनीहरूका हृदयमा रहेको प्रेम अब अङ्कुरित हुन लागेको थियो। यवन तरुण तरुणीहरू अश्वघोषलाई आत्मीय ठान्दथे। त्यसैले उनीहरू अश्वघोषको सहायक हुनु आफ्नो सौभाग्यको कुरा हो भन्ने मान्थे। एक दिन घन्टौँसम्म तुलिका चलाएपछि अश्वघोष नाट्यशाला बाहिरको उद्यानको आसनमा गएर बसे। त्यति बेलै प्रभा पनि त्यहाँ आइपुगे। प्रभाले स्वाभाविक आफ्नो मधुर स्वरमा भने, कवि, उर्वशी वियोग गीत रचना गर्दा तिम्रा अगाडि सम्झनामा के थियो? उर्वशी र पुरुरवाको कथानक।
कथानक त म पनि जान्दछु। उर्वशीलाई बारम्बार अप्सरा भनेर सम्बोधन गरेका थियौ नि। उर्वशी अप्सरा नै त हुन् नि। फेरि त्यसमा पुरुरवालाई उर्वशीका वियोगमा सरिता, सरोवर, पर्वत, वन सबैमा विह्वल भएर खोजेको चित्रण गरेका थियौ नि। पुरुरवाको त्यस अवस्थामा यो त स्वाभाविकै हो नि। फेरि उर्वशी वियोगका गायकले लतागृहमा अश्रुधारालाई पनि वीणा जत्तिकै गीतको साथी बनाएको थियो त। गायक र अभिनेताले तन्मय हुनुपर्छ प्रभा। होइन, तिमी मलाई स्पष्ट भन्न चाहँदैनौ। तिमीलाई के लाग्छ त प्रभा? मलाई लाग्छ तिमीले कुनै पुरानी उर्वशीका वियोगको गीत गाएका होइनौ होला। अनि फेरि त्यो तिम्री उर्वशी, उर्वशी हृदयमा बसेकी अनि अप्सरा भनेकी सरयुका पानीमा सरा पौडिनेवाली होला। अनि फेरि यस उर्वशीलाई पुरुरवा कुनै हिमालय पर्वत, वनखण्ड, नदी, सरोवर र गुल्ममा होइन, बरु साकेतका सरयू, पुष्पोद्यानका सरोवर, क्रीडा पर्वत, वन र गुल्ममा खोज्दै भौतारिन्थ्यो। अनि फेरि अनि उसका आँसु कुनै पुराना पुरुरवाका सहानुभूतिमा होइन, बरु आफ्नै छातीको आगो निभाउनको लागि झरेका थिए होला। अब म एउटा कुरा भनौँ प्रभा? भन न, मैले यति धेरै भनिसकेँ। त्यस दिन लतागृहबाट निस्कँदै गर्दा मैले तिम्रा यी मनोहर निला आँखा निकै राता भएर सुन्निएका देखेका थिएँ नि। तिमीले आफ्ना गीतबाट रुवाएका थियौ। तिमीले आफ्नो वियोगबाट त्यो गीत प्रदान गरेकी थियौ। र तिम्रा गीतकी उर्वशी कुनै ढुङ्गाले बनेकी उर्वशी थिए। कमसेकम तिमीले चित्रण चाहिँ त्यसरी गरेका थियौ। किनकि म व्याकुल र निराश थिएँ। के सम्झेर म त्यस अचिर प्रभा बिजुलीका दर्शनको सौभाग्य पाउन सक्दिनँ। उसले मलाई उहिल्यै बिर्सिसक्यो होला। तिमी यति अकिञ्चन थियौ र कवि? जबसम्म आत्मविश्वासको कुनै कारण भेटिन्न तबसम्म मानिसले आफूलाई अकिञ्चन बाहेक अरू के ठान्न सक्छ र? तिमी साकेतका मात्र होइन, हाम्रो यस विस्तृत भूखण्डकै महिमा प्राप्त कवि हौ। तिमी साकेतका सरिता तरुणका विजेता हौ। तिम्रो विद्वताको प्रशंसा हरेक साकेतवासीका जिब्रामा झुन्डिएको छ। अनि नारीका दृष्टिले हेर्ने हो भने साकेतका सुन्दरीहरू तिमीलाई आफ्ना आँखाको तारा बनाएर राख्न तयार छन्। तर त्यसले के गर्छ र? मेरा लागि त मेरी उर्वशी नै सबै थोक थिए। मैले जब 2 हप्तासम्म उसलाई देख्न पाइनँ त्यति बेला नै मलाई मेरो जीवन निस्सार लाग्न थालेको थियो। साँचो भनौँ प्रभा, मैले आफ्नो हृदयलाई कहिल्यै यति कमजोर भएको पाएको थिइनँ। यदि एक हप्ता अरू तिमीलाई देख्न नपाएको भए थाहा छैन म के के गरिसक्थेँ होला। कवि, तिमी यति स्वार्थी बन्नु हुँदैन। तिमी आफ्नो देशका शाश्वत गायक हौ। तिमीबाट देशले अझै के के आशा राखेको छ। तिम्रो यो उर्वशी वियोग नाटकको थाहा छ कति बखान भइरहेको छ? मैले सुनेको छैन। गत हप्ता मेरा एक बन्धु यवन व्यापारी भरुकच्छ भडौजबाट यहाँ आएका थिए। भरुकच्छमा यवन नागरहरूको ठुलो सङ्ख्या छ। हाम्रो साकेतका यवन त हिन्दू भइसकेका छन्। भरुकच्छमा बस्नेहरूले चाहिँ आफ्नो भाषा बिर्सेका छैनन्। भरुकच्छमा यवन ग्रिस देशबाट व्यापारी अनि विद्वानहरू आइरहन्छन्। हाम्रा यी बन्धु यवन ग्रिसेली साहित्यका ठुला मर्मज्ञ हुन्। उनले तिम्रो नाटकको उपमा एम्पिडोकल र युरिपिड जस्ता श्रेष्ठ यवन नाटककारका कृतिहरूसँग गरे। उनले यस नाटकलाई सारेर लगेका छन्। मिश्रको राजा तुरमायो तालिमी ठुलो नाटकप्रेमी छ। यवनी भाषामा रूपान्तरण गरेर उनी यो उसै कहाँ पठाइदिन्छु भन्दै थिए। भरुकच्छदेखि मिश्रसम्म जलपोतहरू बराबर आउजाउ गरिरहन्छन्। जति बेला म उनीसँग कुरा गरिरहेकी थिएँ त्यति बेला मेरो हृदय अभिमानले फुलेको थियो। मेरा लागि तिम्रा हृदयको अभिमान नै सबै थोक हो प्रभा। कवि, तिमी आफ्नो मूल्य बुझ्दैनौ। मेरा मूल्यको कसौटी नै तिमी हौ प्रभा। अब म त्यसलाई जान्दछु। होइन, तिमीले यसो गर्नु हुँदैन। तिमीले प्रभाको प्रेमी अश्वघोष र युगका महान कवि अश्वघोषलाई अलग अलग राख्नुपर्छ। प्रभाका प्रेमी अश्वघोषलाई चाहे जेसुकै भन गर, तर महान कविलाई त्यसभन्दा माथि सारा पृथ्वीकै सम्झनुपर्छ। यस विषयमा तिमी जसो भन्छौ म त्यही कुरा अनुसरण गर्छु। मैले आफूलाई कहिले पनि भाग्यशालिनी हुन्छु होला भन्ने ठानेकी थिइनँ। किन र? तिमीले मलाई बिर्स्यौ होला भन्ने ठानेकी थिएँ। तिमी यति साधारण थियौ र तिम्रा अगाडि सामान्य थिए अनि अहिले पनि छु। तिमीबाट मलाई कविताको नयाँ वरदान प्राप्त भएको छ। म अब मेरा कवितामा नयाँ प्रेरणा र नयाँ फुर्ती पाएको अनुभव गर्छु। उर्वशी वियोग गीत तिम्रै प्रेरणाले प्रकट भएको हो अनि अहिलेको नाटक पनि। नाटकलाई म अहिले आफ्नै देशको चिज बनाउन खोज्दैछु प्रभा। तर मैले बिर्सेँ होला भन्ने तिमीले कसरी ठान्यौ प्रभा? कतैबाट पनि म आफूलाई तिम्री हुन योग्य पाउँदिनथेँ। एक एक गरेर जब त तिम्रा गुणहरूबाट परिचित बन्दै गएँ तब तब म झन् निराश हुँदै गएँ। साकेतका 101 सुन्दरीहरूलाई तिम्रा लागि पागल हुँदै गएको मैले देखेकी थिएँ। यसबाट पनि तिमीलाई पाउने मेरो आश मरिसकेको थियो। फेरि तिमी उच्च ब्राह्मण कुलका हौ भन्ने पनि सुने। यद्यपि म ब्राह्मण पछिको उच्च कुल मानिने राजपुत्र यवनकी कन्या हुँ, तर पनि कुलीन ब्राह्मण जो 7 पिँढीसम्मको सोधखोज नगरी विवाह नै गर्दैनन्।
त्यस्ता कुलका तिमीले मेरा प्रेमको स्वागत कसरी गरौला भन्ने लाग्यो। मलाई दुःख लाग्यो प्रभा, जुन अश्वघोषले यसरी तिम्रो मन दुखायो। त्यसो भए तिमी भन्दा भन्दै प्रभा बीचमै रोकी। अश्वघोषले प्रभाका आँसुले भरिएका आँखालाई चुम्बन गर्दै छातीमा तासेर भने, प्रभा, अश्वघोष सधैँ तिम्रो हुनेछ। कालले पनि तिमीलाई उसबाट छुटाउन सक्दैन। प्रभाका आँखाबाट भलभली आँसु बग्दै थिए अनि अश्वघोष चाहिँ छातीमा तासेर उसका आँसु पुस्दै थियो। उर्वशी वियोग धेरै राम्ररी लेखियो र एकपटकभन्दा बढी लेखियो। साकेतका सबै सम्भ्रान्त नागरिकहरूले त्यो नाटक हेरे। अभिनयको कला यति पूर्ण र उच्च हुन्छ भन्ने उनीहरूले सोचेका पनि थिएनन्। अश्वघोषले अन्तिम यवनिका पातका समयमा पनि कतिपय दोहोऱ्याएर मैले सबै कुरा यवन रङ्गमञ्चबाटै लिएको हुँ भने तापनि उनका नाटक यति स्वभूमिज थिए कि कसैले पनि तिनमा विदेशी गन्धको प्रभाव पाउन सक्दैनथ्यो। यसरी अश्वघोषका संस्कृत प्राकृत गीत र कविताहरू साकेत र कोसलका सीमालाई नाघेर टाढासम्म पुगेका थिए। त्यसरी नै त्यसभन्दा बढी नै उनका नाटकहरूको चर्चा फैलियो। उज्जैनी, दशपुर, सुप्पारक, भरुकच्छ, साकला, स्यालकोट, तक्षशिला, पाटलिपुत्र जस्ता महानगरहरू जहाँ कि यवनहरूको ठूलो सङ्ख्या र तिनका प्रशस्तै नाट्यशालाहरू थिए, त्यहाँ उनका नाटकहरू चाँडै पुगे अनि लगत्तै सारा सामन्त र व्यापारीहरूका बीचमा ती नाटक पुगेर निकै लोकप्रिय पनि भए। 5। अश्वघोषको रङ्गमञ्चको अभिनय र यवन कन्यासँगको प्रेमको कुरा उनका मातापिताबाट लुकेको थिएन। यस कुराबाट उनका पिता चाहिँ खास गरी चिन्तित भए। ब्राह्मणले पहिले सुवर्णाक्षीलाई सम्झाउन लगाए। माताले जब ब्राह्मण कुलका लागि यस्तो सम्बन्ध अधर्म हो भनिन्, तब ब्राह्मणका सारा वेदशास्त्रका ज्ञाता अश्वघोषले मातालाई पुराना ऋषिहरूका आचरणका सैकडौँ प्रमाण दिए, जसमध्ये कतिलाई उनले पछि आफ्नो वज्रछेदिकामा सङ्कलन गरे, जुन आज वज्रछेदिकोपनिषदका नामबाट उपनिषद गुटिकामा सम्मिलित छ। तर आमाले भनिन्, यो त सबै ठिकै छ छोरा, तर आजका ब्राह्मणहरू त्यो पुरानो आचरणलाई स्वीकार गर्दैनन्। त्यसोभए ब्राह्मणहरूका लागि म एउटा नयाँ सदाचार उपस्थित गराउँछु। आमा अश्वघोषका युक्तिहरूबाट सन्तुष्ट हुन सक्दिनथिन्। त्यसैले अश्वघोषले भने, प्रभा र मेरो प्राण अलग हुन सक्दैन। तब उनले छोराका पक्षमा उभिएर भनिन्, छोरा, तिमी नै मेरा लागि सबै थोक हौ। अश्वघोषले एक दिन प्रभालाई आमासँग भेट गर्न पठाए। आमाले रूप समान नै गुण र स्वभावले परिपूर्ण ती कन्यालाई देखेर आशीर्वाद दिइन्, तर ब्राह्मण यसलाई स्वीकार गर्ने पक्षमा थिएनन्। एक दिन उसले अश्वघोषलाई सोझै भने, छोरा, हाम्रो श्रोत्रियहरूको श्रेष्ठ ब्राह्मण कुल हो। हाम्रो 50 पिँढीदेखि केवल कुलीन ब्राह्मण कन्याहरूलाई मात्र कुलवधूका रूपमा भित्र्याउने परम्परा छ। आज तिमीले यदि यस सम्बन्धलाई स्वीकार गर्यौ भने हाम्रा पछि जन्मनेवाला सन्तान सधैँका लागि भ्रष्ट हुनेछन्। हाम्रा सबै मान मर्यादाहरू सिद्धिनेछन्। अश्वघोषका लागि प्रभाको परित्याग सोच्न सकिने विषय नै थिएन। ब्राह्मणले फेरि प्रभाका मातापितासँग अनुनय विनय गरे, तर ती आफै असमर्थ थिए। अन्त्यमा उनले प्रभालाई नै बिन्ती बिसाए। प्रभाले यति मात्र भने, म तपाईँको कुरा अश्वघोषलाई भनिदिन्छु। 6। प्रभा र अश्वघोष अभिन्न सहचर थिए। चाहे सरयू तट होस्, चाहे पुष्पोद्यान, यात्रोत्सव, नृत्यशाला, नाट्यशाला वा अन्तै किन नहोस्, एकजना भएका ठाउँमा अर्को पनि हुनै पर्थ्यो। प्रभा सूर्य प्रभाका चाहिँ अश्वघोषको हृदय पद्मलाई विकसित गराउँथे। दुध छर्किएको जुनेली रातका उज्यालामा दुवैजना प्राय सरयुका किनारमा जान्थे, तर त्यहाँ उनीहरू प्रणय लीलामा मात्रै समय बिताउँदैनथे, जीवनका गम्भीर कुराहरू पनि गर्थे। एक दिन त्यस जुनेली रातमा अश्वघोष सरयुको कालो प्रवाहमा छेउको सेता बालुवामा बसेकी प्रभाका रूपको चित्र आफ्ना मनमा कोरिरहेका थिए। अचानक उनका मुखबाट उद्गार निस्क्यो, प्रभा, तिमी मेरी कविता हो। तिम्रै प्रेरणा पाएर मैले उर्वशी वियोग लेखेँ। तिम्रा यस रूप सौन्दर्यले मबाट कति काव्य सौन्दर्यको रचना गराउनेछ। कविताभित्रको अभिव्यक्ति बाहिर होइन, बरु बाहिरको अभिव्यक्ति भित्र हो। यस तथ्यको ज्ञान तिमीले मलाई गरायो प्रिय। प्रभा अश्वघोषका कुरा सुन्दा सुन्दै शीतल बालुवाको भुइँमा सुती। उसको लामो सफा कपाल बालुवामा फैलिएको देखेर अश्वघोषले उसको शिरलाई आफ्नो काखमा राखे। आँखा माथितिर फर्काएर प्रभा अश्वघोषका मुखको रूपरेखा निहालिरहेकी थिए। अश्वघोषका कुरा सकिन लागेको देखेर उसले भने, म तिम्रा सबै कुरा मान्न तयार छु। काव्य वास्तवमा साकार सौन्दर्यले प्रेरित नभइकन पूर्ण हुँदैन। म पनि तिम्रो काव्यमय चित्रण गर्ने थिएँ। मुख चित्रण त गर्छु पनि, तर कविता मेरो सामर्थ्यको विषय होइन। मैले अस्ति नै भनेकी थिएँ कि तिमीले आफूभित्र दुईटा अश्वघोषलाई देख्न सक्नुपर्छ, जसमा युगका महान कवि शाश्वत अश्वघोषकै बढी ख्याल गर्नुपर्छ, किनकि त्यो एउटा व्यक्ति मात्र होइन, बरु विश्वकै महानिधि हो। कालका रामका ती विद्वान भिक्षुको कुरा तिमीलाई सम्झना छ नि, जसलाई अस्तिका दिन हामी भेट्न गएका थियौँ। ती अद्भुत प्रतिभाशाली जस्ता लाग्छन्। हो, अनि धेरै टाढा टाढासम्म घुमेका पनि छन्। उनको जन्म मिश्रको अलेक्जेन्ड्रिया अलसदामा भएको हो। हो, मैले पनि सुनेको हुँ। मैले एउटा कुरो बुझ्न सकेको छैन प्रिय।
यी यवनहरू किन सबै बौद्ध धर्म नै मान्छन्? किनकि बौद्ध धर्म उनीहरूको मनोवृत्ति र स्वतन्त्र स्वभाव अनुकूल भएर हो कि जस्तो लाग्छ। तर बौद्धहरू सबैलाई बैरागी, तपस्वी र भिक्षु बनाउन चाहन्छन्। बौद्धहरूमा त गृहस्थीका तुलनामा भिक्षु धेरै कम छन् र बौद्धहरू गृहस्थी जीवनको आनन्द लिनमा कोही भन्दा कम छैनन्। यस देशमा अरू पनि थुप्रै धर्म छन्, तर यवनहरूको बौद्ध धर्ममा यति ठुलो मोह किन? यो अझै मैले बुझ्न सकेको छैन। यहाँ बौद्ध धर्म नै सबैभन्दा उदार छ। जति बेला हाम्रा पूर्वजहरू भारतमा आए त्यति बेला सबैले म्लेच्छ भनेर घृणा गर्थे। आक्रमणकारी यवनहरूले मैले कुरा गरेको होइन। आक्रमणकारी यवनहरूको मैले कुरा गरेको होइन। यहाँ बसोबास गर्ने र व्यापार गर्न आएका यवनहरूमाथि पनि यस्तै व्यवहार हुने गर्थ्यो, तर बौद्धहरू उनीहरूलाई घृणा गर्दैनथे। वास्तवमा यवनहरू आफ्नै देशमा बौद्ध धर्मसँग परिचित भइसकेका थिए। आफ्नै देशमा पनि हो। चन्द्रगुप्त मौर्यका नाति अशोकका समयमा कति बौद्ध भिक्षु यवन लोक युनानमा पुगेका थिए। हाम्रा धर्मरक्षित यस देशमा आएर भिक्षु बनेका होइनन्। उनी मिश्रको हलसन्दा अलेक्जेन्ड्रियाका बिहारमै भिक्षु भएका थिए। म उनलाई भेट्न चाहन्छु प्रभा। अवश्य भेट्नुपर्छ। तिनले तिमीलाई बौद्ध धर्मका बारेमा मात्र होइन, यवन दर्शनका बारेमा पनि गम्भीर कुरा भन्नेछन्। यवनहरू पनि दार्शनिक छन्। अनेक महान दार्शनिक छन् जसका बारेमा भदन्त धर्मरक्षितले तिमीलाई भन्नेछन्। तर प्रिय, बौद्ध दर्शन सुनेर बैरागी भएर प्रभालाई चाहिँ नछोड्नु नि फेरि, भन्दै प्रभाले अश्वघोषलाई आफ्ना अङ्गलामा बाँधिन्, मानौ उसलाई कसैले खोसेर लान आँटेको होस्। केही कुरा त कालका रामका मलाई धेरै आकर्षक लागे। मलाई हाम्रो देश नै सबै कालका राम जस्तै भए हुन्थ्यो जस्तो लाग्थ्यो। प्रभाले बसेर भनी, होइन प्रिय, कतै मलाई छोडेर तिमी कालका रामका पो जान्छौ कि? मेरो सास रहेसम्म तिमीलाई छोड्नु त सम्भव नै छैन प्रिय। म त्यहाँको भेदभाव शून्यताको कुरा गर्दै थिएँ। हेर, त्यहाँ यवन, धर्मरक्षित, पार्स, पर्सियन, सुमन जस्ता देश देशान्तरका भिक्षुहरू बस्छन् अनि सँगै हाम्रा देशका ब्राह्मणदेखि चाण्डालसम्मका सबै कुलका भिक्षु सँगै खान्छन्, पिउँछन् र सँगै बस्छन् अनि त्यस्तै सँगै ज्ञान आर्जन पनि गर्छन्। कालका रामका ती बुढा काला काला वर्णका भिक्षुको नाम चाहिँ के अरे? महास्थविर धर्मसेन। ती साकेतका सबै बिहारका भिक्षुहरूका प्रमुख हुन्। उनको जन्म त चाण्डाल कुलमा भएको हो भन्ने सुनिन्छ नि। तर मेरा काका भिक्षु शुभगुप्त उनका अगाडि पुगेर घुँडा टेकेर प्रणाम गर्छन्। विचार गर त, कहाँ शुभगुप्त एक समृद्ध क्षत्रिय श्रोत्रिय ब्राह्मण कुलका विद्वान पुत्र अनि कहाँ चाण्डाल पुत्र धर्मसेन। तर महास्थविर धर्मसेन पनि ठुला विद्वान हुन् नि। म ब्राह्मणहरूका धर्मका दृष्टिले भन्दैछु प्रभा। उनीहरूले भनेअनुसार हुने भए के धर्मसेनलाई मनुष्यको पनि दर्जा दिन्थे? देवता भएर पुजिने कुरा त परै जाओस्। बुद्धले आफ्ना भिक्षु सङ्घलाई समुद्र भनेका छन्। त्यस सङ्घमा जो जान्छ उसले नदीहरूले जस्तै आफ्नो नाम र रूप छोडेर समुद्र बन्छ। अनि प्रिय, बौद्ध गृहस्थीहरू चाहिँ किन त्यसो गर्दैनन्? बौद्ध गृहस्थ देशका अरू गृहस्थीहरूभन्दा पर गएर छिन्न भिन्न हुन सक्दैनन्। आखिर उनीहरूमाथि पनि परिवारको बोझ त छ नि। मेरा लागि त कल्कारामका भिक्षु जस्तै पुरा नगर जनपद गाउँ हुने भए कति राम्रो थियो, न कुनै वर्णकै भेद रहन्थ्यो। एउटा कुरा मैले तिमीसँग भनेकी छैन प्रिय। एक दिन तिम्रा पिताजीले मसँग बिन्ती बिसाउँदै भन्नुभयो, प्रभा, तिमी मेरा पुत्र अश्वघोषलाई मुक्त गरिदेऊ। तिमीले मुक्त गर्दैमा उहाँले आफ्नो पुत्र पाइहाल्नु होला जस्तो। अनि तिमीले के भन्यौ त प्रभा? मैले भने, तपाईँको कुरा म अश्वघोषलाई सुनाइदिन्छु। अनि तिमीले सुनाइदियो। मलाई ब्राह्मणहरूका पाखण्डसँग अपार घृणा छ, घृणाले सारा शरीर पोल्छ। एकातिर उनीहरू भन्छन् कि हामी आफ्ना वेद शास्त्रलाई मान्छौँ। मैले अत्यन्तै मेहनत र श्रद्धापूर्वक उनका सारा विद्या पढेँ, तर उनीहरू के मान्छन् मैले अझसम्म पनि बुझ्न सकेको छैन। सायद उनीहरू केवल आफ्ना स्वार्थलाई मात्र मान्छन्। जब कसैलाई उनीहरूका ऋषिहरूका वचन खोजेर देखाओ भने उनीहरू भन्छन्, हिजो आज यसको चलन छैन। कि त रिवाजलाई मान्नु पर्यो कि त ऋषि वाक्यलाई। कसैले पुराण वेद मर्यादालाई तोडेर त नयाँ रिवाज जन्मियो। यस्तैलाई कायर, डरपोक र स्वार्थी भनिन्छ। बस यिनीहरूलाई केवल मोटा मोटा बाछाको मासु र आफ्नो भुएसी दक्षिणा भए पुग्छ। यिनलाई केवल त्यस्तो काम गर्न पाए पुग्छ जुन काम गर्दा यिनका आश्रयदाता राजा र सामन्त खुसी हुन्छन्। गरिबहरू त तथाकथित निम्न जातिहरूका लागि यिनका धर्ममा कुनै स्थान नै छैन। यवन, शक, आभीर र अरू देशबाट आएका जातिहरूलाई यिनीहरूले क्षत्रिय राजपुत्रको सम्मान दिएका छन्, किनकि तिनीहरूसँग धन र प्रभुता थियो। त्यसबाट यिनीहरूले निकै मोटो दक्षिणा पाउन सक्थे। तर आफ्ना देशका शूद्र, चाण्डाल, दासहरूलाई यिनीहरूले जहाँको तहीँ राखे, जुन धर्मबाट मानिसको हृदय माथि उठ्न सक्दैन।
जुन धर्म मानिसको स्थान उसको थैली र डन्डाका आधारमा हुन्छ, म त्यसलाई मानवीय कलङ्कका रूपमा लिन्छु। संसार परिवर्तनशील छ। मैले ब्राह्मणहरूका प्राचीन कालदेखि अहिलेसम्मका ग्रन्थमा आचार व्यवहारको अध्ययन गरेर स्पष्टसँग परिवर्तन देखेको छु। तर आज यिनीहरूसँग कुरा गर्ने हो भने यिनीहरू सबै कुरालाई सनातन र स्थिर हुन् भनेर मनाउन खोज्छन्। यो त केवल जडता हो प्रिय। यी उद्गारहरूको कारण म त होइन नि मेरा घोष। कारण हुनु त प्रशंसाको कुरा हो मेरी प्रभा। तिमीले मेरा कवितामा नयाँ प्राण र नवीन प्रेरणा दिएकी छौ। तिमीले मेरा अन्तर्दृष्टिमा पनि नयाँ प्राण र नवीन प्रेरणा दिएर मेरो ठूलो उपकार गर्दैछौ। कुनै बखत मलाई लाग्दथ्यो कि मैले ज्ञानको अन्तिम किनार प्राप्त गरिसकेँ। ब्राह्मणहरू यस झुटा ज्ञानका सजिलै शिकार बन्छन्, तर मैले अब बुझिसकेँ कि ज्ञान केवल ब्राह्मणहरूका श्रुतिहरू, तालपत्र र भोजपत्रका पुस्तकमा मात्र सीमित छैन। त्यो त त्यसभन्दा कता हो कता विशाल रहेछ। म त केवल एउटी स्त्री मात्र हुँ, अनि जो स्त्री भएकैले कसैलाई नीच ठान्छ भने त्यसलाई म अत्यन्तै घृणाका दृष्टिले हेर्छु। यवनहरूमा स्त्रीहरूको सम्मान अन्तभन्दा अझै पनि बढी छ। तिनमा आज पनि चाहे निसन्तान भएर मरुन्, तर आफ्नी पत्नी हुँदाहुँदै अर्को विवाह गर्दैनन्। अनि ब्राह्मणहरू दक्षिणाका लागि एउटै पुरुषलाई 100वटीसम्म पनि विवाह गराउँदै हिँड्छन्। छी, मलाई त यसमा खुसी लाग्छ कि कुनै पनि यवनले ब्राह्मणहरूको धर्म मान्दैन। बौद्ध धर्म मान्ने भएर पनि हाम्रामा पूजापाठका लागि ब्राह्मणहरू आउँछन्। आफ्ना स्वार्थका लागि जब उनीहरूले यवनहरूलाई क्षेत्रीय मानिसकेका छन् भने दक्षिणाका लागि भए पनि त्यति त गर्नु पर्यो नि। त्यसो भए के म तिम्रो ब्राह्मणत्वको अभिमान हटाउने कारण भए त? नराम्रो भएन। यदि ब्राह्मण अभिमानले तिमी र मेरा बीच कुनै भेदभाव सृजना गर्छ भने त्यो मेरा लागि तुच्छ र घृणास्पद वस्तु हो। तिमी मलाई प्रेम गर्छौ भन्ने जानेर मलाई कति खुसी लागेको छ घोष। अन्तर्हृदयबाट नै प्रिय, तिम्रो प्रेम बिनाको अश्वघोष निष्प्राण र जड मात्रै रहन्छ। त्यसभए मेरो प्रेमको पुरस्कार स्वरूप वरदान पनि दिन्छौ त? त्यही प्रेम बाहेक सबै कुरा त्याग्न तयार छु। यदि मेरा प्रेमले शाश्वत अश्वघोष, युगका महान कवि अश्वघोषलाई अलिकति पनि हानि पुर्यायो भने त्यसलाई धिक्कार छ। स्पष्ट भन न प्रिय, प्रेममा म बाधा पुर्याउन चाहन्न, तर म त्यसलाई तिम्रो शाश्वत निर्माणमा सहायक भएको देख्न चाहन्छु। यदि म रहिनँ भने। अश्वघोषले विक्षिप्तले चाहिँ उभिएर प्रभालाई उठाएर जब दृढतापूर्वक आफ्ना छातीमा तासे तब प्रभाले देखी उसका गाला आँसुले भिजेका छन्। प्रभाले बार बार अश्वघोषलाई चुम्बन गर्दै बारम्बार मेरा घोष भन्दै फकाई। फेरि अलिक शान्त भएपछि प्रभाले भनी, सुन प्यारा, मेरो प्रेम तिमीबाट केही ठुलै चिज माग्न चाहन्छ, त्यो तिमीले दिनै पर्छ। तिम्रा लागि केही पनि अदेय छैन प्रिय। अनि तिमीले मलाई कुरै टुङ्ग्याउन दिएनौ त। तर तिमी त त्यस्तो वज्र अक्षर आफ्ना मुखबाट निकाल्न खोज्दै थियौ, तर त्यो वज्र अक्षर शाश्वत अश्वघोषका हितमा भन्नु जरुरी छ। मेरो प्रेम चाहन्छ कि महान कवि अश्वघोषको आफ्नो कवि रूप जस्तै प्रभाको प्रेमलाई पनि शाश्वत ठानोस्। त्यसलाई अगाडि बसेकी प्रभाका शरीरसँग नदाँझोस्। शाश्वत अश्वघोषकी प्रभा शाश्वत तरुणी र शाश्वत सुन्दरी छ। बस तिम्रा मनबाट म यति कुरा मात्रै मनाउन चाहन्छु। त्यसभए तिमी वास्तविक प्रभाका ठाउँमा काल्पनिक प्रभालाई मेरो अगाडि राख्न चाहन्छौ। म दुवैलाई वास्तविक सम्झन्छु मेरा घोष। फरक यति मात्र छ कि तीमध्ये एउटी केवल 150 वर्षसम्म रहन्छे, अर्की शाश्वत छे। तिम्री प्रभा उर्वशी वियोगमा अमर रहन्छे। मेरो प्रेमलाई अमर बनाउनका लागि तिमीले अमर अश्वघोषतर्फ ध्यान दिनुपर्छ। अनि अब रात पनि छिप्पियो, सरयुको यो किनार पनि पुरै सुतेको जस्तो देखिन्छ। अब हामी पनि घर जानुपर्छ। अनि मैले अमर प्रभाको चित्र आफ्ना मनमा अङ्कित गरिसकेँ। प्रियतम, बस म यही चाहन्छु भनेर प्रभाले अश्वघोषका गालामा आफ्ना रेशम जस्ता कपाल जोडेर चुपचाप उभिरही। 7। एउटा ठुलो आँगन छ जसका चारैतिर बरन्डा र पछाडिपट्टि तीन तले घरका कोठाहरू छन्। बरन्डामा पहेँला लुगा सुकाइएका छन्। आँगनका एउटा कुनामा कुवा र नजिकै एउटा स्नानगृह छ। आँगनका अर्कातिर निकै एउटा रुख छन्, तिनमा एउटा पिपलको रुख छ। पिपलका तलतिर यज्ञवेदी छ अनि अलि पर ढुङ्गाको पेटी छ जहाँ हजारौँ दिया राख्ने ठाउँ बनाइएका छन्। प्रभाले घुँडा टेकेर त्यस सुन्दर वृक्षको वन्दना गर्दै भनी, प्रिय, यही जातिको एउटा वृक्ष थियो जसका फेदमा बसेर सिद्धार्थ गौतमले आफ्ना प्रयत्न र चिन्तनबाट मनका भ्रान्तिलाई हटाएर बोधिसत्व प्राप्त गरेका थिए। अनि त्यही बेलादेखि उनी बुद्धका नामबाट प्रख्यात भए। हामी त्यही मधुर स्मृतिका लागि यस जातिका वृक्षका अगाडि शिर झुकाउँछौँ। आफ्नो प्रयत्न, आफ्नो चिन्तनद्वारा मनका भ्रान्तिलाई हटाई बोधिसत्व प्राप्त गर्दाको प्रतीक। यस्ता प्रतीकको पूजा हुनुपर्छ प्रिय। यस्ता प्रतीकको पूजा आफ्ना प्रयत्न आत्मविजयको पूजा हो। फेरि दुवैजना भदन्त धर्मरक्षित कहाँ गए।
उनी त्यतिबेला आँगनको एउटा बकुल वृक्षका मुनि बसिरहेका थिए, जहाँ वनमा फुलेका अनेक फूलहरूको सुगन्धित बासना फैलिरहेको थियो। प्रभाले बौद्ध उपासिकाहरूले चाहिँ पञ्चप्रतिष्ठित वन्दना गरी। पञ्चप्रतिष्ठित भनेको खुट्टाका दुवै पन्जा, घुँडा, हातका दुवै हत्केला र निधारलाई भुइँमा राखेर गरिने प्रणाम, अभिवादन वा वन्दना हो। अश्वघोषले उभिएरै सम्मान प्रकट गरे। फेरि दुवैजना भुइँमा ओछ्याएका छालाका टुक्रे आसनमाथि बसे। भदन्तका शिष्यहरूले अश्वघोष बातचित गर्न आएका हुन् भन्ने बुझेर त्यहाँबाट हिँडे। साधारण शिष्टाचारका कुरा सकिएपछि अश्वघोषले दर्शनको कुरा निकाले। धर्मरक्षितले भने, ब्राह्मण कुमार, दर्शनलाई पनि बुद्ध र ज्ञानीहरूका धर्मको बन्धन र भारी बन्धन, दृष्टि संयोजन भनिएको छ। त्यसोभए भदन्त, के बुद्ध धर्ममा दर्शनको कुनै स्थान छैन? स्थान किन हुँदैन थियो? बुद्धको धर्म दर्शनमय छ, तर बुद्ध त्यसलाई बेडा जस्तै पारी तार्ने साधन मात्रै मान्नुहुन्छ, शिरमा बोकेर हिँड्न होइन। के भन्नुभयो, बेडा चाहिँ? हो, नाउ नभएका नदीमा मानिसहरू बेडा बाँधेर त्यसबाट तर्छन्, तर पारी तरिसकेपछि ती काठका बेडाको उपकार सम्झेर टाउकामा बोकेर हिँड्दैनन्। आफ्ना धर्मका लागि पनि जुन पुरुषमा यति भन्ने हिम्मत थियो, उसले पक्कै पनि सत्य र त्यसका बललाई देख्यो होला। भदन्त, बुद्धका दर्शनको कुनै त्यस्तो कुरा बताउनुहोस् जसलाई बुझेपछि आफ्नै मन ज्ञानले पनि धेरै कुरा बुझ्न सजिलो होस्। त्यो भनेको अनात्मवाद हो कुमार। ब्राह्मणहरू आत्मालाई नित्य, ध्रुव र शाश्वत तत्त्व मान्दछन्। बुद्ध जगतका भित्र बाहिर कुनै त्यस्तो नित्य, ध्रुव र शाश्वत तत्त्वलाई मान्दैनन्। त्यसैले उनको दर्शनलाई अनात्मवाद, अनित्यता, क्षण क्षण उत्पत्ति र विनाशको दर्शन भन्दछन्। मेरा लागि यति एउटा कुरा नै काफी छ भदन्त। बेडा जस्तै धर्म तथा अनात्मवादको घोषणा गर्ने ती बुद्धलाई म अश्वघोष शतश प्रणाम गर्दछु। अश्वघोषले जे खोजिरहेको थियो त्यो उसले पाइसक्यो। म आफूभित्र यस्तै लहरहरूको अनुभव गरिरहेको थिएँ, तर नाम दिन सकिरहेको थिइनँ। बुद्धका शिक्षालाई मानिसहरूले ठिक ढङ्गले मानेका भए आज दुनियाँ अर्कै भइसक्ने थियो। तपाईँले ठिक भन्नुभयो कुमार। हाम्रो यवन देशमा पनि थुप्रै दार्शनिक जन्मे। तीमध्ये पाइथागोरस, हेराक्लिटस त भगवानकै पाइला भइगए। सुकरात, डेमोक्रिटु, अफ्लातु, प्लेटो, अरस्तु, एरिस्टोटल केही पछिका हुन्। यी यवन दार्शनिकहरूले गम्भीर चिन्तन गरे, तर हेराक्लिटस बाहेक अरू सबै शाश्वततावाद, नित्यवादभन्दा माथि उठ्न सकेनन्। वर्तमानप्रति उनीहरू चाहिने भन्दा पनि बढी मोह राख्थे। हेराक्लिटु अवश्य पनि बुद्धकै भाँति जगतका कुनै दुई क्षण पनि उस्तै हुँदैनन् भन्थे, तर यसमा पनि उनको एउटा वैयक्तिक स्वार्थ थियो। दर्शन विचारमा पनि वैयक्तिक स्वार्थ। पेट सबैसँग हुन्छ कुमार। त्यतिबेला हाम्रो एथेन्स नगरमा गण राजा बिनाको राज्य थियो। अहिले हेराक्लिटुको परिवारका जस्ता ठुला ठुला सामन्तहरू गणशासनका सूत्रधार थिए। पछि उनीहरूलाई हटाएर व्यापारी सेठहरूले शासन सूत्र आफ्ना हातमा लिए। यस अवस्थाबाट हेराक्लिटस असन्तुष्ट थिए। उनी परिवर्तन त चाहन्थे, तर अग्रगामी होइन, पश्चगामी परिवर्तन चाहन्थे। हामीलाई परिवर्तन चाहिन्छ, तर अग्रगामी, पश्चगामी होइन। मलाई लाग्छ भदन्त, अतीत भनेको मुर्दा हो। एकदम ठिक भन्यो कुमार। बुद्ध परिवर्तन चाहन्थे र जगतलाई उत्तम बनाउनका लागि भिक्षु सङ्घलाई त्यही भविष्यको जगतको एक नमुनाका रूपमा पेश गरे, जहाँ जातपात छैन, जहाँ उँचनिच छैन, जहाँ सबैका लागि भोग समान छ, जहाँ सबैका लागि सेवा गर्नु पनि समान छ। तिमीले आफ्ना महास्थविर धर्मसेनले झाडु लगाउँदै गरेको त देख्यौ होला, ती काला काला वर्णका। हो, उहाँ हामी सबैमा श्रेष्ठ हुनुहुन्छ। हामी दिनौँ पञ्चप्रतिष्ठितबाट उहाँको वन्दना गर्छौँ। सारा कोसल देशका भिक्षुहरूको उहाँ नायक हुनुहुन्छ। मैले सुनेको थिएँ कि उहाँ त चाण्डाल कुलको हुनुहुन्छ। भिक्षु सङ्घले कुललाई हेर्दैन कुमार, उसले त गुणलाई हेर्छ। उहाँ आफ्नो विद्या र गुणका कारण हाम्रो नायक हुनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ। उहाँका भिक्षा पात्रमा यदि अलिकति पनि भिक्षा पर्यो भने हामीलाई नदिई खानुहुन्न। यही बुद्धको भिक्षा हो। लगाउने तीनवटा कपडा, माटाको भिक्षा पात्र, सियो, सानो कर्द र पटुका बाहेक हाम्रा सबै चिज सङ्घका हुन्। यो घर, बगैँचा, पञ्चपीठ सबै सङ्घका हुन्। हाम्रा कुनै कुनै बिहारमा खेत पनि छ, त्यो पनि सङ्घकै हो। सङ्घले विचार गरेर मात्रै कसैलाई भिक्षु बनाउँछ, तर जो सङ्घमा प्रवेश गरेर भिक्षु भयो त्यो सबैका लागि समान हुन्छ। यस किसिमको सङ्घ यदि सारा देशको भए यस्तो कसरी हुन्छ र कुमार? राजा र धनीले कहिले अरूलाई बराबर हुन दिन्थे र? भिक्षुहरूले एउटा दासलाई सङ्घमा प्रवेश गराएका थिए। सङ्घमा प्रवेश गर्ने बित्तिकै ऊ अरू समान अदास भएको थियो, तर जसको ऊ दास थियो त्यसले हल्ला मचाउन थालिहाल्यो। अरू दास र मालिक पनि उसँगै आए। राजा स्वयं हजारौँ दासका स्वामी हुन्छन्। उनले पनि आफ्ना सम्पत्तिमाथिको यस्तो प्रहार कसरी सहन्थे? बुद्धले के गरून्? उनले वचन दिए कि अबदेखि सङ्घले दासलाई प्रवेश दिने छैन। हाम्रो सङ्घ विषमतापूर्ण समुद्रको एउटा सानो द्वीप हो, त्यसैले यो सुरक्षित छैन। जबसम्म संसारमा यस्तो गरिबी र दासता रहन्छ, यो सङ्घ पनि सुरक्षित रहँदैन।
8। शरदकालीन पूर्णिमा तिथि थियो। साँझदेखि नै चन्द्रमाको थाल पूर्व क्षितिजमा उदाइसकेको थियो अनि यसरी क्षितिजमा फैलिएको सूर्यका राता किरणहरू आकाशबाट लुप्त हुँदै थिए। त्यसरी नै चन्द्रमाका शीतल श्वेत किरणहरू फैलिरहेका थिए। अश्वघोष अचेल धेरैजसो प्रभाका घरमै बस्ने गर्थे। दुवैजना छतमा बसिरहेका थिए। प्रभाले भने, प्रियतम, मलाई सरयुका छालहरूले बोलाइरहेका छन्। ती छालहरू जसले सबैभन्दा पहिले तिम्रो स्पर्श मसम्म पुर्याएका थिए, जसले हामीलाई प्रेम सूत्रमा बाँधेका थिए। त्यति बेलादेखि 2 वर्ष बितिसकेछन्, तर त्यो दिन आज मात्र बित्दैछ जस्तो लाग्छ। हामीले कति जुनेली रात सरयुका बालुवामा बितायौँ, ती कति मिठासपूर्ण थिए। आज पनि त्यस्तै जुनेली रात छ प्रिय। आऊ सरयुका किनारमा जाउँ। दुवै सरयुका किनारमा गए। नदीको धारा नगरबाट निकै पर थियो। प्रभाले आफ्ना चप्पल हातमा लिएकी थिए। उसलाई खुट्टाले बालुवा कुल्चँदा निकै रमाइलो लाग्थ्यो। उसले अश्वघोषका कम्मरलाई दुवै हातले बेर्दै भने, प्रिय, यस सरयुका बालुवाको स्पर्श कति आनन्ददायक छ। मलाई त खुट्टामा काउकुती लाग्छ, जसबाट हर्षातिरेक भएर आनन्द लाग्छ। प्यारी सरयु सरिता, मैले त कतिपटक सोचेको थिएँ प्रिय, कि हामी यहाँबाट भागेर त्यस्ता ठाउँमा जाउँ जहाँ हाम्रो प्रेमको कसैले ईर्ष्या नगरोस्, जहाँ तिमीले प्रेरणा दिन्छौ, म गीत लेख्छु अनि वीणा बजाएर हामी दुवैले गीत गाउँ। यस नदी किनारका बालुवामा म वीणा लिएर आउन सक्दिनँ। यहाँ मैले गाउन थाल्ने हो भने मानिसहरू जम्मा भइहाल्छन्। तीमध्ये कतिका आँखा त ईर्ष्याले भरिएका हुनेछन्। प्रिय, नराम्रो नमान, मलाई कहिलेकाहीँ लाग्छ यदि म रहिनँ भने। अश्वघोषले पाखुराले बेरेर प्रभालाई छातीमा तासे अनि भने, हुँदैन प्रिय, यस्तो कदापि हुँदैन। हामी यसै गरिरहन्छौँ। म अर्कै अभिप्रायले भन्दैछु प्रिय, मानौ तिमी रहेनौ, म एक्लै भएँ अरे। दुनियाँमा यस्तो हुन्छ कि हुँदैन? हुन्छ। यसपटक तिमी तिलमिलाएनौ घोष। तिमी नहुँदा शोकको पहाड ममाथि खस्छ, त्यसैले हो, त्यसैले हो। तिमी मसँग कति निष्ठुरता दर्शाउँदैछौ प्रभा। प्रभाले अश्वघोषका ओठमा चुम्बन गरेर उनलाई हर्षित तुल्याउँदै भने, जीवनका कति घुम्तीहरू हुन्छन्, सधैँ पूर्णिमाको रात हुँदैन, औँसी पनि त आउँछ नि। म त एकका अभावमा अर्कोले के गर्ने के गर्नुपर्छ पो भन्दै थिएँ त। तिमी रहेनौ भने तिमीलाई थाहा छ म के गर्छु? मुख निहुर्याएर लामो सास फेर्दै अश्वघोषले भने, भन। म आफ्ना जीवनलाई शोकमा आएर अन्त गर्दिनँ। भगवान बुद्धले आत्महत्यालाई मूर्खतापूर्ण र निन्दनीय कर्म भनेका छन्। तिमीलाई थाहा छ नि, अहिले मैले वीणामा निकै सफलता पाएकी छु। धेरै सफलता पाएकी छौ प्रभा। कतिपटक तिमीलाई वीणा दिएपछि म निश्चिन्त भएर गाउने गर्छु। हो, त्यति बेला मेरो अशाश्वत अश्वघोष मबाट खोसिनेछ, तर म शाश्वत अश्वघोष युग युगका कविको आराधना गर्नेछु। तिम्रो वीणा बजाएर तिम्रै गीतहरू गाउनेछु। सारा जम्बुद्वीपमा र बाहिर पनि गएर गाउनेछु। तबसम्म गाउनेछु जबसम्म हाम्रो जीवन प्रवाह अर्को देश र कालमा पुगेर साकार भई आपसमा मिल्ने छैन। म भइन भने तिमी चाहिँ के गर्छौ प्रियतम? यो शब्द सुनेर अश्वघोषको अन्तर्हृदयदेखि सारा शरीर काम्न थाल्यो, जसलाई प्रभाले अनुभव गरे। अश्वघोष बोल्ने प्रयत्न त गर्दै थिए, तर उनको घाँटी सुकेको थियो। उनका आँखाबाट आँसु झर्न लागेका थिए। केही समयको प्रयत्नपछि क्षीण स्वरमा उसले भन्यो, त्यो ज्यादै निष्ठुर घडी हुनेछ प्रभा, तर म पनि आत्महत्या गर्दिनँ। तिम्रा प्रेमका प्रेरणाले मेरा हृदयबाट जुन गीत प्रकट हुन्छन् म ती नै गीत गाउनेछु। जीवनको अन्तिम घडीसम्म म तिम्रा शाश्वत अश्वघोष। अश्वघोषको गला अवरुद्ध भयो। सरयुका छाल सुतिसके प्रिय, जाउँ हामी पनि जाउँ। 9। ग्रीष्म ऋतुको समय थियो। माता सुवर्णाक्षी बिरामी भइन्। अश्वघोष दिनरात आमासँगै हुन्थे। प्रभा पनि दिनभरि त्यहीँ बस्थे। औषधिको कुनै प्रभाव परेन। सुवर्णाक्षीको अवस्था झन्झन बिग्रदै गयो। पूर्णिमा आयो, दुध जस्तै जुन चम्कियो। सुवर्णाक्षीले आज जुनेली रातमा माथि लैजान भनी छतमा उनको खाट पुर्याइयो। उनको शरीर केवल हड्डीको कङ्काल जस्तो मात्र थियो। आमाको त्यस्तो अवस्था देखेर अश्वघोषको चित्त कटक्क कातिन्थ्यो। सानो तर स्पष्ट स्वरमा आमाले भनिन्, छोरा, यो जुनेली रात कति राम्रो छ है। त्यति बेलै अश्वघोषका कानमा प्रभाका शब्द गुन्जिन थाले, मलाई सरयुका लहरहरूले बोलाउँदैछन्। उनको मुटु थर्र काम्यो। आमाले फेरि भनिन्, प्रभा कहाँ छन् पुत्र? बुबाका घरमा गएकी छिन् आमा, साँझसम्म त यहीँ थिइन्। प्रभा मेरी छोरी, छोरा उसलाई कहिल्यै नबिर्सिनु है। वाक्य नतुङ्गिँदै खोकी लाग्यो। दुई पटक हिक्क हिक्क भयो अनि आमा सुवर्णाक्षीको शरीर निश्चल भयो। सुवर्णाक्षी गइन्। सुवर्णाक्षीका छोराको मुटु चिरियो। उनी रातभरि रोइरहे। भोलिपल्ट आधा दिनसम्म उनी माताको दाहकर्ममा लागिरहे अनि उनलाई प्रभाको सम्झना भयो। उनी दत्तमित्र भवन गए। बाबु आमालाई लागेको थियो प्रभा अश्वघोष कहाँ होली। अश्वघोषको हृदय रातको प्रहारबाट जर्जर भइरहेको थियो। अब उनी अझ चिन्तित भए। उनी प्रभाको शयन कक्षमा पुगे। त्यहाँ सबै चिज मिलाएर राखिएको थियो। उनले पलङमा फैलाएर राखिएको ओढ्ने हटाए। त्यहाँ उनले आफ्नो चित्र राखिएको देखे। प्रभाले त्यो एउटा आगन्तुक यवन चित्रकारलाई बनाउन लगाएकी थिए र त्यसका लागि अश्वघोषले अनिच्छापूर्वक नै कति घण्टा उसका अगाडि बस्नु परेको थियो।
चित्रमा एउटा ओइलाएको जुहीको माला थियो। चित्रका मुनतिर प्रभाको मुद्रा अङ्कित बेरिएका तालपत्रमा लेख रहेछ। अश्वघोषले त्यसलाई हातमा लिए। डोरीले बाँधेका ठाउँमा मोहर लगाएको कालो माटो अझै सुकेको थिएन। अश्वघोषले डोरी काटेर प्रभाको मोहर लागेको माटो उनले राखे। लामो तालपत्रलाई खोलेर हेर्दा प्रभाका सुन्दर अक्षरबाट त्यहाँ 5 पङ्क्ति लेखिएको थियो। प्रियतम, प्रभा बिदा हुँदैछ। मलाई सरयुका छालहरूले बोलाइरहेका छन्। म जाँदैछु। तिमीले मेरा प्रेमका लागि केही वचन दिएका छौ, सम्झना छ? म प्रभाको चिरतारुण्य, उसको सधैँ उस्तै देखिने सौन्दर्य दिएर जाँदैछु। अब तिम्रा आँखाले फुलेको कपाल, फुक्लिएका दाँत र कुप्रिएको कम्मर भएकी प्रभालाई कहिल्यै देख्ने छैनन्। मेरो प्रेम, यो शाश्वत यौवनले तिमीलाई प्रेरणा दिनेछन्। त्यस प्रेरणालाई तिमीले कहिले अवहेलना नगर्नु। प्रियतम, तिमीले कहिले यो नठान्नु कि मैले तिम्रा आफन्तको कलहका कारण आत्महत्या गरेँ। म त केवल तिमीलाई काव्य प्रेरणाका लागि आफ्नो अक्षुण्ण यौवन प्रदान गर्दैछु। प्रियतम, प्रभा अन्तिम पटक तिम्रो मानस मनले आलिङ्गन र चुम्बन गर्दछे। धेरै पटक आँखाबाट आँसु पुछेर अश्वघोषले पत्र पढिसके। त्यसपछि पत्र उनका हातबाट खस्यो। उनी आफै खाटमाथि बसे। उनको हृदय शून्य भइरहेको थियो। हृदयको गति रोकियोस् भनेर उनी तन्मय भएर प्रतीक्षा गरिरहेका थिए। उनी माटाको मूर्ति झैँ भएर शून्य आँखाले एकटक हेरिरहेका थिए। निकै समयसम्म प्रतीक्षा गर्दा पनि उनी नआएपछि प्रभाका बाबुआमा दुवै त्यहाँ आए। उनको त्यस्तो अवस्था देखेर उनीहरू निकै सशङ्कित भए। फेरि भुइँमा झरेको पत्र टिपेर उनीहरूले पढे। आमाको मुखबाट चित्कार निस्क्यो। उनी भुइँमा पछारिन्। अवाक बनाएका दत्तमित्रका आँखाबाट आँसुका टिक्का खस्न थाले। अश्वघोषले त्यसरी नै टोलाएर हेरिरहे। अबेरसम्म पनि अश्वघोषको अवस्था त्यस्तै देखेर प्रभाका बुबा आमा केही नबोली त्यहाँबाट निस्किए। साँझ पर्यो, रात भयो, तर उनी त्यसरी नै टोलाएर बसिरहे। उनका आँसु सुके, हृदय काठ जस्तो भयो। मध्यरात भएपछि उनी बसी बसी उँघेर त्यहीँ ढले। बिहान प्रभाकी आमा आइन्। उनले स्वाभाविक अवस्थामा फर्किएका अश्वघोषले केही सोचेर घोत्लिएको देखिन्। उनले सोधिन्, मन कस्तो छ आमा? अब म एकदम स्वाभाविक छु। अब प्रभाले मलाई जुन काम सुम्पेर गएकी छन् त्यही काम गर्छु। मलाई थाहा थिएन, तर प्रभालाई राम्ररी थाहा थियो। उनले मलाई मेरो कर्तव्य देखाएर गएकी छन्। आत्महत्या होइन, प्रभाले आत्मदान गरेकी छन्। त्यस आत्मदानलाई आत्महत्यामा परिणत गर्नु मेरा हातमा छ, तर म त्यस्तो कृतज्ञ हुन सक्दिनँ। आमाले अश्वघोषको भाव बुझिन्। अश्वघोष जुरुक्क उठे। त्यसो गरेको देखेर आमाले सोधिन्, छोरा कहाँ जाने? भदन्त धर्मरक्षितलाई भेट्न चाहन्छु अनि सरयुलाई पनि हेर्न चाहन्छु। भदन्त धर्मरक्षित तल बसेका छन् अनि सरयुलाई हेर्न म पनि जान्छु। भनी नसक्दै उनको गला अवरुद्ध भयो। तल गएर भदन्त धर्मरक्षितलाई पञ्चप्रतिष्ठितले वन्दना गरेर अश्वघोषले भने, भन्ते, मलाई अब सङ्घमा सामेल गराउनुहोस्। वत्स, तिम्रो शोक दारुण छ, दारुण छ, तर मैले त्यसकारण भनेको होइन। प्रभाले मलाई त्यसका लागि तयार पारेर गएकी छन्। मैले हतारमा त्यसो भनेको होइन, तर पनि यसका लागि तिमीले केही दिन पर्खनुपर्छ। सङ्घले यति हतारले निर्णय गर्दैन। म प्रतीक्षा गर्छु भन्ते, तर सङ्घका शरणमा रहेर। पहिले तिमीले आफ्ना पिताबाट आज्ञा लिनुपर्छ। माता पिताका आज्ञा बिना सङ्घले कसैलाई भिक्षु बनाउँदैन। त्यसो भए म आज्ञा लिएर आउँछु। अश्वघोष घरबाट निस्किए। आमा उनका स्वस्थ मस्तिष्कबाट पनि यस्तो वचन निस्किएको सुनेर पनि सशङ्कित भइन्। त्यसैले उनी पनि पछि पछि लागिन्। सरयुमा नाउ लिएर दुवैजनाले तल तलसम्म र पर परसम्म निकै खोजे, तर कतै केही पाइएन। भोलिपल्ट अरू तल गए, तर त्यहाँ पनि केही थिएन। अश्वघोषले घर गएर पितासँग भिक्षु बन्ने अनुमति मागे, तर एक्ला छोरालाई उनी किन भिक्षु बन्ने आज्ञा दिन्थे र? फेरि अश्वघोषले भने, मैले आमा अनि प्रभाका शोकबाट दारुण भई यसो भनेको होइन बुबा। मैले आफ्ना जीवनका लागि जुन कार्य छनौट गरेको छु उसका लागि जाने बाटो यही हो। तपाईँ देखिरहनु भएको छ, मेरा मनमा र स्वरमा कुनै प्रकारको विकृतिको छाप छैन। मेरो यति नै भन्नु छ बुवा, यदि मलाई जीवित देख्न चाहन्छु भने मलाई भिक्षु बन्ने आज्ञा दिनुहोस्। यदि मलाई जीवित देख्न चाहनुहुन्छ भने मलाई भिक्षु बन्ने आज्ञा दिनुहोस्। ठिकै छ, त्यसो भए मलाई भोलि बेलुकासम्म सोच्ने अवसर देऊ। म 7 दिनसम्म प्रतीक्षा गर्न सक्छु बुबा। भोलिपल्ट बेलुका आँखाभरि आँसु पारेर पिताले उनलाई भिक्षु बन्ने आज्ञा दिए। साकेतको आर्य सर्वास्तिवाद सङ्घले अश्वघोषलाई भिक्षु बनायो। महास्थविर धर्मसेन उनका उपाध्यक्ष अनि भदन्त धर्मरक्षित आचार्य बने। भदन्त धर्मरक्षित त्यसै बखत नाउबाट पाटलिपुत्र पटना जानेवाला थिए। उनीसँगै अश्वघोषले पनि साकेत छोडे। 10। भिक्षु अश्वघोष पाटलिपुत्रको अशोकराम मठमा बस्न थालेको 10 वर्ष पुगिसकेको थियो। उनले बौद्ध धर्मसँगै बौद्ध दर्शन तथा यवन युनानी दर्शनको गम्भीर अध्ययन गरे। मगधको महासङ्घका विद्वानहरूमा अश्वघोषको ज्यादै ठूलो स्थान थियो। त्यसै बेला पश्चिमबाट शक सम्राट कनिष्क पूर्वको विजय गर्दै पाटलिपुत्र आइपुगे। त्यति बेला पाटलिपुत्र र मगध बौद्ध धर्मको मुख्य केन्द्र थिए। कनिष्कको बौद्ध धर्ममा ज्यादै ठूलो आस्था थियो। उनले भिक्षु सङ्घसँग गान्धार लैजानका लागि एकजना योग्य विद्वानको माग गरे। सङ्घले अश्वघोषलाई पठायो।
राजधानी पुरुषपुर पेशावर पुगेपछि अश्वघोषले आफू यस्ता ठाउँमा आइपुगेको थाहा पाए जहाँ शक, यवन, तुरुस्क, तुर्क, पारसी तथा भारतीय संस्कृतिहरूको समागम थियो। यवन नाट्यकलालाई अश्वघोषले पहिले नै भारतीय साहित्यमा स्थान दिलाइसकेका थिए। यवन ग्रिसेली दर्शनको गम्भीर विवेचना गरेपछि उनले त्यसको विश्लेषण शैली तथा अनुकूल तत्त्वहरूलाई लिएर भारतीय दर्शन र खास गरी बौद्ध दर्शनलाई यवन दर्शनका देनबाट समृद्ध तुल्याए। अश्वघोषले बौद्धहरूका लागि यवन दर्शनबाट लिने बाटो खोलिदिए। त्यसपछि त अरू भारतीय विचारकहरू पनि बाध्य भए अनि वैशेषिक तथा न्याय दर्शन यस बाटामा सबैभन्दा अगाडि आए। परमाणु, सामान्य, द्रव्य, गुण, अवयवी आदि तत्त्व उनीहरूले यवन ग्रिसेली दर्शनबाट लिए। प्रभाले हृदयलाई विशाल बनाइदिएकी थिए, त्यसैले भदन्त अश्वघोषमा निजपरकताको विचार थिएन। प्रभाका प्रेरणाबाट उनले अनेक काव्य, नाटक र कथाहरू लेखे। तीमध्ये कति त हराएर गए, तर पनि प्रकृति उनीसँग धेरै प्रसन्न छिन् भन्ने थाहा पाइन्छ। त्यसैले त मध्य एसियाको महाबालुका राशि गोबीको मरुभूमिले 1900 वर्षपछि उनको सारीपुत्र प्रकरण नाटक प्रकाशन गर्यो। उनका बुद्ध चरित र सौन्दरानन्द अमर काव्य हुन्। उनले प्रभालाई दिएका वचनलाई राम्ररी पुरा गरे अनि प्रभाको कोमल सौन्दर्यले उनका काव्यलाई अझ सुन्दरतम बनायो। जन्मभूमि साकेत र माता सुवर्णाक्षीलाई उनले कहिल्यै विस्मृत हुन दिएनन्। आफ्ना कृतिहरूमा उनले सदैव आफ्ना लागि साकेतक आर्य सुवर्णाक्षी पुत्र अश्वघोष लेखे।